चल ढूंढ लाए सारी मासूम सी खुशियाँ। चल भूल जाए फासले दरमियाँ। किसने बनाया दस्तूर ऐसा, जीना सिखाया मजबूर जैसा। दिल रो रहा है, दिल है परेशान, हीरा और रांझा के इश्क जैसा। कहते हैं जो पन्ने होते नहीं पूरे, करते बहुत कुछ बयां। मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहां जिक्र तेरा। तू।
सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि अहिले चाहिँ हामी लगुवा आइसकेका छौँ। अनि हजुरहरूलाई थाहा नै होला यो ट्रिप हामी तमघासको लागि भनेर हिँडेको हो। अनि गाडीमा चाहिँ सर्वोत्तम सिमेन्ट लोड छ 17 टन। कुहिरो हेर्नु न कस्तो लागेको छ। तमघास 55 किलोमिटर पर रहेछ यहाँबाट। अहिले चाहिँ हामी भर्खर उठेको होइन, हामी होइन, म चाहिँ भर्खर उठेको, ढुङ्गाखानीतिर आएर सुतेका थियौँ। अनि अहिले लगुवामा छौँ। खाना चाहिँ हामी बुटोलै खाइदियो क्या, जाने चाहिँ आएपछि खाना पाइएन भने के हो के हो। यहाँ लगुवामा आइपुगेको, टायर यति गना छ नि, त्यस्तो तातो कि ओह्रालोमा झर्दाखेरि त ब्रेक। अनि यहाँ छ हाम्रो 138 है। बिग बस पनि फिचर नभएको थुप्रै भइसक्यो। अब चाहिँ नास्ता चिया खान लाग्यो होइन त। यो अब पाहाडतिर चाहिँ बर्खा लागेको बेलामा चाहिँ कुहिरो लाग्छ। अनि म चाहिँ अहिले चिया खाँदैछु। यसको टायर तातेको यो गाडीको।
ओहो, यसको त धेरै टायर त।
अनि बस खसेछ अरे क्या माथि, अनि त्यो उठाउनलाई यो टोचनवाला गाडी आएको। अब हामी यहाँबाट निस्किन लाग्यो। यो छ चक्का क्या टायर तातिरहेको क्या। अब भैरवतिर निकै पानी परिरहेको छ गरे साथीहरू है। अनि यहाँ हेर्नु न, लगुवामा चाहिँ यस्तो कुहिरो लागेको छ। अनि तमघास चाहिँ म फर्स्ट टाइम जाँदैछु। यस्तो हुन्छ क्या पाहाडमा, बर्खाको बेलामा यस्तो बेपत्तै कुहिरो लाउँछ। हाम्रो गाडी माथिबाट आइरहेको छ कुहिरो। गर्मीमा बस्दा बस्दा यस्तो पाहाडमा शीतलमा आउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्ने क्या। अब आफूलाई पनि शीतल भइरहेछ होइन, क्या रमाइलो फिल भयो नि म भन्न सक्दैन। अब यस्तो यस्तो गाउँहरू होइन, टिपिकल अथेन्टिक नेपाली घरहरू देख्दाखेरि एकदमै खुसी लाग्छ क्या। आ रहा है, आ रहा है, अपना ट्रक आ रहा है। अब सिङ्गल बाटो साथीहरू है, अब यस्तो बाटोमा चाहिँ अलिकति हर्न बजाउँदै झर्नुपर्छ। ट्याक्कै एउटा गाडी मात्रै अट्ने बाटो छ क्या। कहाँसम्म ओह्रालो गरेर रबिन यो? तल्लैसम्म। मलाई यस्तो बज्नु सही मनपर्छ नि, यस्तो बजेको के। त्यो हामी मामाहरू जाँदाखेरि क्या पहिला त्यो स्याङ्जाको गाडीहरूको पुरा ब्रेक कुइ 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 बज्ने, यस्तो नस्ट्याल्जिक छ क्या मेरो लागि यो।
टिक्का टिक्काको बजे त राम्रो, धेरै बज्यो भने कान।
लेदर भ्याङ लगाएर पर।
ए बाटो
यही मन्दिर
त यो बाटोमा धेरै एक्सिडेन्ट हुने क्या होइन?
यहीँ एकदम। अस्ति यहीँ बेला बाटो देखाउनु।
यस्तैले त्यो अघि गाडी छ नि सानो, त्यस्तैले फेरि गाडी तानेर आएको। त्यो गाडी फेरि अगाडि हिँडेपछि ब्याक नहुने।
यो बेला यो तलसम्म बिहा गर्न पर्ने फेरि। आमा आफा यहाँ हिँड्थ्यो, कुहिरो लाएर हिँड्नै नसकिने।
ए पहाडमा अचम्म लाग्छ क्या, बर्खाको बेलामा कुहिरो लाग्छ है।
यो पनि अचम्मै थियो कि।
जाडोमा फेरि छ्याङल्याङ्गै हुन्छ।
गर्मी के अरे यता तराईतिर जाडोमा लाग्छ, यतातिर बर्खामा लाग्छ। जाल्पा गएको यहाँबाट हिँड्न देखिने कि त्यस्तो कुहिरो।
छहराको टर्निङमा टर्निङै नदेखेर म त सिधा कता जाउँ कता जाउँ भन्ने राति लाइटले पनि नदेखाएको क्या।
के
शङ्करघाटमा त ठिक थियो, लगभग 3 बजीतिर हिँड्थेँ। अहिले त 6-7 बज्ने अनि मुख मात्रै देखिने त्यसलाई हेर्नु।
साथीहरू, अहिले हामी जोर्ते आइसकेका छौँ है, यो सानो जोर्ते बजार। सो साथीहरू, आज चाहिँ मैले फर्स्ट टाइम हाम्रो यो गोप्रो युज गरिरहेको छु होइन, यो हाम्रो ब्लगहरू बनाउनुलाई। नत्र पहिला चाहिँ मैले गिम्बल र मोबाइल युज गर्थेँ क्या होइन। अनि अब गोप्रो भइसकेपछि सजिलो भनेको यो हो क्या, यसरी मजाले कुरा गर्न पाइन्छ। अनि यो गिम्बलमा चाहिँ यसरी मजाले कुरा गर्न पाइन्न कि, त्यति खासै पर जाँदैन नि त। गोप्रोमा यो दिन पाइयो। 10 लिनुपर्ने रहेछ, मैले 9 लिएँ क्या, अलिकति मिस्टेक भइहाल्यो। तर केही छैन, 9ले पनि काम गर्छ मजाले, नगर्ने होइन। अब हामी अहिले जोर्तेको बजार कटेर यो उकालो लगाइरहेका छौँ, हल्का उकालो रहेछ जोर्ते कटिसकेपछि। कता कता निलो निलो पनि देख्न सकिन्छ, कता कता यो कुहिरो बादलहरू पनि देख्न सकिन्छ। भैरामा चाहिँ बेपत्तै पानी परिरहेको छ अरे। अर्गेलीबाट ठ्याक्क ओह्रालो लगाइरहेका छौँ।
त्यो अगाडि गएको गाडी खालि घर फुक्नु लाग्यो होला त्यो।
अब उहाँबाट चाहिँ पाल्पाको सिमाना सकिन्छ क्या, अनि गुल्मी सुरु हुन्छ होला। सो साथीहरू, हामी अहिले अर्गेलीमा छौँ अनि अब यहाँ अगाडि इन्ट्री गर्न जानुपर्छ। रबिन चाहिँ इन्ट्री गर्न गइसकेको छन्। अर्गेली भनेको एउटा फाँट हो क्या ठ्याक्क, यस्तो दामी लाग्छ नि मलाई अर्गेली। सो यो गोप्रोबाट भिडियो बनाउँदा चाहिँ कस्तो आइरहेको छ कमेन्ट गर्नु होला। अनि मैले चाहिँ यसमा सुपर वाइड युज गरिरहेको छैन। सुपर वाइड युज गऱ्यो भने चाहिँ अलिकति फेस के यस्तो लामो के यो अलिकति गराइदिने कि, यस्तो अलिक मन परेन कि सुपर वाइड चाहिँ। सुपर वाइड भनेको बाइकहरूमा मात्रै युज गर्ने हो जस्तो लाग्यो क्या मलाई। ह्यान्डलहरू देखाउनु पऱ्यो, सबै देखाउनु पऱ्यो नि त, त्यही भएर अनि मैले नर्मल वाइड युज गरिरहेको छु यसमा। अब कस्तो आइरहेको छ कमेन्ट गरिदिनु होला। अनि गोप्रो युज गरेको चाहिँ फर्स्ट टाइम हो मैले यो ब्लगमा, मेरो नयाँ गोप्रो के, पहिलाको त गरिरहेको थिएँ, तर अब यो तमघासको ब्लगमा मैले फर्स्ट टाइम मेरो नयाँ हिरो गोप्रो 9 युज गरिरहेको छु। गोप्रोमा चाहिँ रमाइलो हुँदो रहेछ यस्तो लिएर बस्यो। के लाइट हल्का लाइट। अझै अर्को फाइदा के थाहा छ, यसरी समातेर यसरी मजाले बोल्दा पनि यहाँ अगाडि छ नि त, हेर्न पाइयो सही एङ्गलमा छु कि नै भनेर।
हामी रिडीको एकदमै नजिक आइसकेका छौँ अनि पाल्पा जिल्लाको सिमानामा पनि आइसकेका छौँ। रिडी भनेको अब पाल्पा जिल्लाको यता यो भेगको सिमानाको काम गर्छ।
45 किलोमिटर।
अब यहाँबाट तम्घास 45 किलोमिटर रहेको छ।
4 घन्टा लाग्छ।
4 घन्टा लाग्छ चाहिँ, अझै पनि 4 घन्टा लाग्छ गरी यहाँदेखि तम्घास हामीलाई पुग्न।
यहाँको दौडिने गाडीलाई त 3 घन्टा लाग्छ ल।
अब यहाँ खेलिरहेको गाडीहरूलाई त मजाले टाइम पुग्छ होला होइन, अझै चाँडै पुग्नुहुन्छ होला। तर हामी चाहिँ अब खासै हिँडिन्न नि त यो बाटोमा, यो रोड खासै हिँडिन्न, त्यही भएर हामीलाई चाहिँ अलिकति टाइम लाग्छ। नयाँ बाटोमा द्रौपदी कुदाउनु नै हुन्न।
4 घन्टा त पुरो उकालो उकालो पुग्छ।
सो अहिले साथीहरू हामी अब रिडी पुगिसकेका छौँ। ए रिडी बजार। अब यहाँबाट साथीहरू यो खोलाबाट चाहिँ हामी पारी लागिसकेपछि हामी गुल्मी जिल्लामा प्रवेश गर्छौँ अनि वारी चाहिँ पाल्पा थियो। फेरि इन्ट्री नै, फेरि इन्ट्री गर्न जानुपर्छ। यही खोला पारी अब पाल्पा, वारी चाहिँ गुल्मी होइन। हामी अहिले गुल्मीमा प्रवेश गरिसकेका छौँ। अब बाटो चाहिँ उकालो ओह्रालो निकै नै छ। अब धेरै दिनपछि अब गाडीमा आइएको छ, खुसी पनि लाग्छ होइन। अनि अलिअलि बम पनि पेन भइरहेछ क्या, यो गाडीको सिट अलिकति स्टिफ हुन्छ नि त, थुप्रो भयो, पानी छुटिसक्यो। Bike bike bike.
आउन बाइक
अब बाटो त पिच छ तर साँगुरो छ क्या बाटो।
सिधा सिधा सिधा, अलि उता उता उतै।
फेरि साँगुरो बाटोमा क्या टर्निङ टर्निङमै भेटिने क्या सबै, अप्ठ्यारो अप्ठ्यारो बाटोमा भेटिने क्या गाडीहरू पनि। हाँसो लाग्छ क्या, अचानक चेन्ज भयो यार मौसम त। केही बेर अगाडि चाहिँ पुरै घाम लाग्थ्यो होइन, अनि अहिले चाहिँ पुरै बादल लागेको छ क्या, हजुरहरूले सक्नुहुन्छ। अघि नै एकैछिनमा घाम, अहिले पुरै बादलले बादल। सो साथीहरू म चाहिँ यस्तो सुतिरहेको थिएँ होइन, अनि एक्कासी सुनिल जग ल्याऊ भनेर आवाज आयो क्या। म त के भएछ, सपनामा कोहीले के भन्यो क्या भएको क्या। लास्टमा टायर पङ्चर भएर रहेछ। अनि यहाँ चाहिँ भ्यू, ओहो ओहो अब हावासँगै यहाँ कुरा भइरहेछ जस्तो होला भइरहेको रहेछ। बादलहरू पनि यहीँ भए जस्तो देखिरहेछ यो कुहिरोले गर्दाखेरि।
खुशियाँ। चल भूल जाए फासले दरमियाँ, किसने बनाया दस्तूर ऐसा, जीना सिखाया मजबूर जैसा। दिल रो रहा है, दिल है परेशान, हीरा और रांझा के इश्क जैसा। कहते हैं जो पन्ने होते नहीं पूरे, करते बहुत कुछ बयां। मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहाँ जिक्र।
ल साथीहरू, अब टायर पनि फेरेर भ्याइयो हाम्रो होइन। अब यो अझै 35 किलोमिटर हामीलाई ट्राभल गर्न बाँकी छ तम्घास पुग्नलाई। ढुङ्गा खस्ने क्षेत्र। हामी कहाँदेखि उकालो उकालो आइरहेछौँ रबिन? कहाँदेखि उकालो उकालो आइरहेछौँ? रिडीबाट। हामी त पुरा रिडीबाट उकालै उकालो उकालै उकालो, अब एराउन्ड 32-33 किलोमिटर होला। तम्घास सहर बिचमा सुतेको थिएँ क्या म, यसो न्याप हानिदिएको। मौसम चाहिँ लास्टै शीतल हो। साथीहरू, हामी चाहिँ अहिले बले टक्सार भन्ने ठाउँमा आइसकेका छौँ, नयाँ बजार गुल्मी। 10 बजेर 5 मिनट गइसकेको रहेछ अहिले। के लाग्ला यस्तो छ बाहिर। अब एउटा टायर पङ्चर भएको थियो, अब हामीले टायर चेन्ज गरिसकेको, हजुरहरूले हेरिसक्नुभयो होला टाइम ल्याप्स होइन। अनि यता कुहिरोको टाइम ल्याप्स गराउँछु भनेको त्यस्तै भयो त्यो त, हल्का फुल्का। औ नो, बले टक्सार कटेपछि माथि आइपुग्दाखेरि यस्तो कुहिरो लागेको छ है। रिम्गा भन्ने ठाउँ चाहिँ अझै 2 किलोमिटर पर रहेको छ। अब हामीले त्यो ल्यान्डस्टोनहरूमा हेरिरहेको छौँ क्या, के भन्छ त्यसलाई,
यो भाले टस्कारदेखि उकालो चढ्दा
के देखेछ त कुहिरोले। अनि यो बाटोमा चाहिँ सानो गाडीले प्या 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 गरेर हैरान पार्ने रहेछ क्या। अनि यो अगाडि गएको चाहिँ हाइसको बडी, तर इन्जिन च्यासिस चाहिँ 407 गाडीको हो टाटाको। कस्तो ठ्याक्क बसेको त नि बडी पनि फेरि।
बनाएको हो क्या, हालेको होइन, त्यस्तै डिजाइनको बनाइदिएको
ए डिजाइनको बनाएको त्यस्तै।
बडी कारखानामा।
ए देउराली, रिङ्गा देउराली।
त पास हुन गाह्रो हुँदो रहेछ है। बाटो अलि सानो क्या होइन, पिच भए पनि उकालै उकालो। अहिले हामी रिम्गा देउरालीमा हिँडिरहेका छौँ होइन। 10:30 बज्यो होला अहिले चाहिँ। अहिले साथीहरू हामी लुम्सा भन्ने बजारमा आइसकेका छौँ होइन। अनि मलाई त जति जति हामी उता उता गइरहेछौँ नि त्यति त्यति बाटो झन् सानो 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 हुँदै गयो जस्तो फिल भइरहेछ क्या। यो टाटा 407 हो है यो गाडी। अब ठाउँ चाहिँ मलाई एकदमै रमाइलो लागिरहेछ होइन, धेरै पछि गाडीमा नि आएको त्यसै रमाइलो लागिरहेछ। अनि मौसम पनि चिसै छ, हजुरहरूले हेरिसक्नुभएको छ मौसम कस्तो छ बाहिर भनेर। अब 10:30 बजिसकेको छ, अझै हामीलाई त्यही लाग्ला 1.5देखि 2 घन्टा म्याक्स के, म्याक्स भन्दा नि म्याक्स त्यति लाग्ला। त्यसपछि हामी तम्घास पुग्छौँ। अझै 25 किलोमिटर लेख्छ तम्घास त, 25। साथीहरू अहिले हामी भेदुवा भन्ने ठाउँमा आइसकेका छौँ। यो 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 घरहरू राम्रो राम्रो घरहरू पनि रहेछ, ठुल्ठुलो। बिहान उठेबाट हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै है, पुगिँदै पुगिन्छ त ठाउँमा। पुरा जाडोवाला भाइब दिइरहेछ नि, जाडोमा कुहिरो लागे जस्तो क्या। अघि नै उकालो उकालो आइयो, अब ओह्रालो ओह्रालो झरिरहेको हामी। अहिले हामी बिराबास बजारमा आइसकेका छौँ। सानो राम्रो होइन, एकदम हेर्दा पनि राम्रो खालको बजार लाग्यो मलाई। टिकटक लभर बसहरू पनि छिनछिनमा आउने क्या फेरि। बस सानो गाडी त अझै कति हो कति। साजन साजन तुमसे प्यार की लडाई। बिराबासै रहेछ यो ठाउँको नाम, 8 बिराबास 8। राम्रो राम्रो ठाउँहरू रहेछ हौ बजार के, सानो सानो च्याट्टा च्याट्टा परेको बजारहरू रहेछ धेरै। त्यो चाहिँ देखेर मलाई एकदमै रमाइलो लाग्यो। अनि त्यसैमाथि अब अरू बेला कस्तो हुन्छ मौसम थाहा भएन होइन। आजको दिन जुन दिन म ट्राभल गरिरहेको छु 11 गते, त्यो दिन चाहिँ मौसम पुरा बब्बाल बनेको छ। अब कुहिरो पनि लागेको छ, चिसो पनि छ है। अब म भैरहवाबाट गर्मी खाएर यहाँ आएको, मलाई एकदम रमाइलो राम्रो लागिरहेको छ।
अनि तम्घास चाहिँ यहाँबाट 20 किलोमिटर पर रहेको छ। बल्ल परको डाँडा देखिन लागेको छ। यहाँ चाहिँ होल रहेछ कि होल। लास्टै माथि रहेछ हामी त। अहिले कुहिरो हुन्जेलसम्म थाहा हुँदैन क्या। अहिले एकदम कुहिरो थियो नि त यस्तै होइन, यस्तै कुहिरो थियो नि त। अनि तल हेरेको त लास्टै हाइटमा रहेछौँ क्या हामी। एकछिन त तर्सेको क्या म। अनि हामीले सानो सानो राम्रो राम्रो बजारहरू देख्न सकिन्छ है। अब टिपिकल नेपाली टाइपको घरहरू अब रिप्लेस गरिरहेछ नयाँ घरहरूले, त्यो चाहिँ अलिकति नरमाइलो लाग्छ। अब डेभलपमेन्ट भनेकै मान्छेहरूले सुविधा खोज्ने हो होइन। अब यस्तो घरमा सुविधा हुँदैन होला जुन अहिले नयाँ घरले दिन्छ। हामी यो ठाउँको नाम चाहिँ रुनखादह भन्ने लेखेको जस्तो मानेको अरे मैले बोर्डमा। र यतातिर के पाहाडतिर चाहिँ धेरै मोटरसाइकलहरू कबाडमा फालेको देखेँ क्या मैले। अलि नयाँ नयाँ लटको क्या, लाइक नम्बरहरू क्या, नयाँ नयाँ नम्बरहरू। अब बाटो साँघुरो छ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। एउटा गाडी आयो भने ब्याक गर्नुपर्छ एउटा गाडीले। सकेसम्म अब हामीले पनि अनि सबै गुरुहरूले पनि होइन, लोड गाडीलाई चाहिँ ब्याक गराइन्न, खाली गाडी ब्याक गरिन्छ। अब बुझ्नेले त्यस्तै गर्छन् गाडी, नबुझ्नेले त्यस्तै हो। अनि यस्तो यस्तो बाटोमा बल्ल एएचओ फिचरहरू काम लाग्छ क्या। कुहिरो लागेको बेलामा केही देखिन्न नि, अलवेज हेडलाइट अन फिचर यहाँ गएर काम लाग्छ। अनि हामी अहिले राजा भन्ने ठाउँमा आइसकेका छौँ, नाम राजा। अझै कति छ तम्घास यहाँबाट? पर्सनल्ली मेरो कुरा गर्दाखेरि म चाहिँ फुल इन्जोय गरिरहेको छु क्या, स्पेसली यो मौसम क्या, अहिले जुन क्रिएट भएको छ नि यो मौसम, यो मौसमको पुरा आनन्द लिएर बसेछु म। अन्त मैले यतातिर भारत बेन्जको गाडीहरू पनि दुई तिनवटा देखिसकेँ क्या। भाइ बहिनीहरूले पुरा बल खेलेर बसिराख्नु भएको छ, भलिबल। यस्तो फोर्सको सानो सानो गाडी त कति हिँड्दो रहेछ, कति हिँड्दो रहेछ यहाँ त। सो साथीहरू, हामी अहिले गौडाकोट भन्ने ठाउँमा आइसकेका छौँ। कस्तो रहेछ र यत्रो ठुल्ठुलो अक्षरमा लेखेको ठाउँ है, हामी सँगै हेर्नेछौँ। उकालो अझै 15 किलोमिटर छ यहाँबाट तम्घास त। चढेछ, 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 उकालो, उकालो।
75% छ कि 25% होला।
गौडाकोट।
त्यति पनि छैन अब।
अहिले हामी गौडाकोट बजारमा आइसकेका छौँ। अझै यहाँ ओह्रालो रहेछ बल्ल। उकालै उकालो, उकालै उकालो हैरान यार। गुल्मी दरबार गाउँपालिका गौडाकोट।
कच्ची पिच कच्ची पिच त्यस्तो देख्न सकिन्छ। अलमोस्ट सबै ठाउँ पिच भए पनि अब कहीँ कहीँ यो पहाडहरू भत्केर या बाटो खनेर या नाली खनेर बाटो चाहिँ कच्ची रहेको छ। उहाँ पर होला तम्घास बजार भनेको। मलाई त झ्याउ लागिसक्यो। चढेछ चढेछ। पहाडहरू चाहिँ दामी देखिरहेको छ। यस कहिले पुगिन्छ तम्घास भइरहेको क्या मलाई। ठाउँ त यस्तो दामी लाग्यो नि होइन, लाइक अल्को अल्को पहाड। आजको मौसम त्यसैमाथि है, यो बर्खाको कुहिरो सबैले चाहिँ दामी बनाएको छ अहिलेको यो आजको यो ठाउँ, यो मौसम होइन। बाटो म फर्स्ट टाइम हिँडेर कि एकदमै लामो लागिरहेको छ, अझै पनि 10 किलोमिटर गरेको यहाँबाट फर्स्ट टाइम हिँडेर होला क्या। उहाँ डाँडा पारी लाग्छ क्या। सानो बाटो छ, यो सानो बाटोमा सानो सानो गाडीहरू थुप्रै हिँड्ने चाहिँ अर्को नै आयो फेरि उताबाट। सानो गाडी त कति हिँड्ने कति हिँड्ने, बसहरू बरु खाली खाली हिँड्ने छ, सानो गाडी फुल प्याक। अब त्यहाँ प्रतीक्षालयमा चाहिँ रेसुङ्गा गाउँपालिका भनेर लेखिरहेको थियो। हेर्नु यहाँ तल त तलै रहेछ क्या फेरि। अब यो मेरो यो गिम्बल चाहिँ स्पोर्ट्स मोडबाट हटेर यो नर्मल मोडमा आएको छ होइन। अनि DJI Mimo एपहरू डाउनलोड गरेर यसलाई स्पोर्ट्स मोडमा राख्नुपर्ने छ। यस्तो घुमाउँदै स्लो मोसनमा घुमिरहेको क्या, फास्ट हुनु पऱ्यो नि अझै। साथीहरू अहिले हामी उर्लेनी भन्ने ठाउँमा छौँ। यो बजार कटिसक्यो उर्लेनीको होइन, उर्लेनीको बजार चाहिँ कटिसकेको छ। पानी पनि हल्का थोपा थोपा परिरहेको छ। अनि ठ्याक्क त्यहाँ उर्लेनी छिर्नभन्दा अगाडि चाहिँ सशस्त्रको चेकपोस्ट रहेछ क्या। निन्द्रा पो लाग्न आँटिसक्यो। यस्तो साँगुरोमा पनि बस या हाँकिदिने के, कम्पिटिसन भएर रहेछ दुइटा बसको। एउटा बस डाँडा पारी अनि एउटा बस हाम्रो पछाडि। डाँडा पारी पुगिसक्यो एउटा बस होइन, अर्को बस हाम्रो पछाडि परेछ क्या बिचरा। यहाँ आएपछि हर्न ट्या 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 दिने होला अब ठाउँ अलि ठुलो पाउने बित्तिकै।
कहाँ हालेछ
कहाँ हाल्दो रहेछ?
हामीले अब यहाँ धेरै बोर्डहरू देख्न सकिन्छ, welcome to Tamghas लेखेर, अनि उहाँ अगाडि ढोका पनि देख्न सकिन्छ है। राइट, फाइनली हामी अब तम्घास छिर्न लागिसकेका छौँ। इन्ट्री रहेछ हौ यहाँ त। सो साथीहरू, अब हामी त्यो तम्घासको गेटबाट भित्र छिरेर होइन तम्घास छिरिसकेका छौँ। अब मेन बजार चाहिँ कता हो थाहा छैन है, किनकि म फर्स्ट टाइम आएको। म पनि सोचमा परिरहेको थिएँ कि तम्घास यत्रो सानो त हुनुपर्ने, परबाट हेर्दाखेरि होइन बजार चाहिँ होला नि त, मेन बजार उता। ए ए ए ए ठुलै रहेछ त सम्ममा।
यो तम्घास बजार होइन।
हो, यही हो त।
ल फाइनली अब हामी तम्घास आइसक्यो। Finally finally finally.
यो बजार यो इन्डी छिरेपछि कति टाढा हो त्यो झर्ने?
तर बाटो चाहिँ रिडीबाट उकालै उकालो क्या।
होइन, म त बजारमै हो। त्यो इन्डी थियो नि एक ठाउँमा, हो इन्डी गरेर त्यही बाटो आयो क्या। बाइकवाला कति अगाडि पछाडि अगाडि पछाडि गरेर।
त्यो
माथिल्लो बाटो त उयो डाँडामाथि चढेको।
त्यो डाँडा हो कि यता माथि?
कहाँ डाँडा हो?
यो घेरे बाटो।
माथिल्लो बाटो भनेको उता भनेको होला क्या, त्यो दुइटा बाटो यसो छुट्टै थियो नि, त्यताबाट भनेको होला नि।
माथिल्लो बाटो यही होला, यो बाटोमा अझै तल बजार होला क्या टाउनमा। गाडी पनि चढ्दैन।
सो हामीले यहाँबाट तम्घास बजार चाहिँ हेर्न सकिन्छ।
अहिले अगाडि बजार तल रहेछ, हामी माथिल्लो बाटो गएर।
ऊ टेम्पोलाई सोध न, टेम्पोलाई। लर्ड
यो हस्पिटल कहाँनिर बन्न लाग्यो?
यामा बुद्ध।
बन्न लाग्यो। यहाँबाट सिधै झर्ने गाडी।
यहाँबाट चाहिँ तम्घासको बजार जाने रहेछ क्या बल्ल। अब यहाँ सिधै जाने हो अरे। ऐसा हे। अहिले हामी तम्घास छिरिसकेका छौँ। सन्जय थाहा रहेछ, आएको सन्जय दाइ? ए डन्डी लिएर आएको होइन?
सधैँ डन्डी लिएर आएको त।
अँ।
यो र उत्तम दाइको गाडीको जोडी क्या।
अँ।
रहेछ। अहिले त हामी सोचे जस्तो तम्घास बजारमै छिर्यो।
ए ल, म राजेन्द्र भन्नुहुन्छ।
बाइकहरू त हटाउनु पर्छ यार।
चल ढूंढ लाए सारी मासूम सी।
अब हस्पिटल पनि पाइसकेको छैन हामीले होइन, कता हस्पिटलमा झार्ने हो भनेर।
चल भूल जाए फासले दरमियाँ, किसने बनाया दस्तूर ऐसा, जीना सिखाया मजबूर जैसा।
भित्र भित्र रहेछ क्या माल झार्न पनि। साँघुरो पनि रहेछ बाटो अलिअलि।
इश्क जैसा कहते हैं जो पन्ने होते नहीं पूरे, करते बहुत कुछ बयां। मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहाँ जिक्र तेरा।
सो फाइनली हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसन तम्घास होइन, हस्पिटल, जुन हस्पिटलको हामीले सिमेन्ट लिएर आएका थियौँ त्यहाँ आइसकेका छौँ। अलि फिक्स फिक्स बाटो हुँदै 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 त्यो अप्ठ्यारो त होइन कि झ्याउ लाग्दो बाटो क्या, उकालै उकालो गरेर हिँडेछ हिँडेछ होइन, अनि उकालो उकालो चढ्दा झ्याउ लाग्ने क्या, त्यस्तो बाटो हुँदै हामी आइसक्यौँ। अब यो माल झार्ने ठाउँमा हस्पिटल बन्ने हिजो क्या, तिनवटा गाडी आएको हिजो हामी होइन, हामी तिनवटा गाडी हिजो सबै तिनवटा गाडी दुइटा अरू अरू गाडीहरूलाई पनि देखेका थियौँ। अनि हामीभन्दा एउटा अगाडि गाडी दौडिरहेको थियो क्या, अनि त्यो गाडी त कहाँ गयो कहाँ गयो छैन त अहिले त। हामी सेकेन्डमा होला, हामी फर्स्ट। यस, पानी पनि परिरहेको छ अहिले। अब भिडियो मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल टगर्स नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला। पानी परिरहेको छ, मोबाइल धेरै बेर बाहिर निकाल्नु हुँदैन। यति भन्दै म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।